ग्रामीण भेगको पालिका भएर पनि सर्लाहीको चन्द्रनगर गाउँपालिकामा 15 शैय्याको आधारभूत अस्पताल सञ्चालनमा आएको छ। लामो समयदेखि अलपत्र अवस्थामा रहेको चन्द्रनगर 2 बबरगञ्ज पर्ती बजारको अस्पताल भवनलाई वर्तमान जनप्रतिनिधिले निरन्तर प्रयास गरेर सञ्चालनमा ल्याएपछि स्थानीय सर्वसाधारणलाई ठूलो राहत मिलेको छ। विगतमा स्वास्थ्य चौकीमा सिटामोल समेत नपाइने अवस्था थियो। आधारभूत अस्पताल नहुँदा यहाँका स्थानीय सामान्य बिरामी पर्दा पनि लालबन्दी, बयलवास, मलंगवा र जनकपुर लगायतका ठाउँमा धाउन बाध्य थिए। तर अहिले गाउँ गाउँमा आधारभूत स्वास्थ्य सेवा केन्द्र, स्वास्थ्य चौकीसँगै 15 बेडको अस्पतालबाट नियमित ओपीडी सेवा प्रवाह भइरहेको छ। गाउँमै स्वास्थ्य उपचार सेवा पाउँदा स्थानीय बासिन्दाहरू, विशेष गरी विपन्न र दलित समुदाय निकै खुसी छन्। गर्भवती महिलालाई सामान्य सुत्केरी गराउन अन्यत्र लानुपर्ने बाध्यता अब हटेको छ।
समस्या पड़ैत रहली तऽ वीरगंज कहीँ कहीँ जाइत रहलै छोटो मोटो अथी लेके। अब तऽ ये बन गेली तऽ यहुए लोग आबैके शुरू कर देलकै यऽ। और बढ़िआँ बढ़िआँ दवाई हमा और डॉक्टर सबके थपियौ, बढ़िआँ बढ़िआँ डॉक्टर सब अतै और निमन होतै। हम तऽ पहिले दिन अयली तऽ दै छै, हमर उपचार भेलै, दवाइ मिल रहल है, दै छै।
हमरा सबके सेवा बहुत बढ़िया मिलै छै, बुझली कि ना। हमरा सबके सेवाके लागि कोइ कमी न है, ठीक है, है ना। अस्पतालमे जाइ छी हमसब, अस्पतालमे जाइ छी तऽ मानिके चलू कि मिलै छै हम सबके उपचार, दवाइ मिलै छै।
यो अस्पताल 2082 फागुन 29 गतेदेखि विधिवत रूपमा सञ्चालनमा आएको हो। अहिले अस्पतालमा चितवन मेडिकल कलेज भरतपुरबाट एमबीबीएस गर्नुभएका डाक्टर आलोक मिश्राको नेतृत्वमा स्वास्थ्यकर्मी, नर्सिङ कर्मचारी, विषयगत प्राविधिक, प्रशासनिक कर्मचारी, सरसफाई कर्मी र एम्बुलेन्स चालक सहितको पूर्ण टोलीले निरन्तर सेवा प्रदान गरिरहेको छ।
यहाँ बिरामीको चापहरू त राम्रै छ हैन, जुन हिसाबले नयाँ छ तैपनि पेसेन्ट फ्लो चाहिँ छ। एएनसीहरूतिर त महिनाको चाहिँ हुन्छ 30वटा 35वटा हुन्छ, अनि अब डेलिभरी साइडतिर त 20वटा महिनाको।
हाम्रो आधारभूत अस्पताल गौचरणमा अहिले हालको सेवाहरू जस्तै नियमित ओपिडी जाँच एमबिबिएस डाक्टरद्वारा, अनि त्यसपछि ल्याबको सुविधा, प्रादेशिक ल्याब फुल फङ्सनिङमा छ। लगभग ल्याबको हाम्रो ल्याबमा तपाईँको फुल अटोमेटिक मेसिनद्वारा नै जाँच गरिन्छ। अनि त्यस्तै इसिजी सेवा अहिले सुचारू छ, एनसी पिएनसी छ, सुत्केरी सेवा, सुत्केरी जाँच लगायत सुत्केरी डेलिभरी सेन्टर जुन भन्नुहुन्छ हामीहरू त्यो सेवा, त्यसपछि फ्यामिली प्लानिङ, सुरक्षित गर्भपतन, त्यसपछि फार्मेसी सेवा, निःशुल्क फार्मेसी सेवा अनि डेन्टलको सेवा पनि अहिले उपलब्ध छ। अहिले नियमित ओपिडीमा ओपिडीकै बिरामीहरू हुन्छन्, जस्तैमा अहिले रुगाखोकी, ज्वरो आउने लगायतको। पालिकाले राम्रो सहयोग गरिरहेछ, किनभने हाम्रो यो पालिकाको नमुने हस्पिटल हुँदैछ हाम्रो। अनि हामी त बिगिनिङ फेजमा छौँ र अझ पनि यो हस्पिटललाई माथिसम्म लग्नलाई पालिकाको योजना अनुरूप काम हुँदैछ।
स्वास्थ्यलाई नागरिकको मौलिक हकका रूपमा लिँदै गाउँपालिकाले डाक्टर र औषधि नै नहुने हिजोको अवस्थालाई पूर्ण रूपमा अन्त्य गरेको छ।
हमर स्वास्थ्य वडा कार्यालय संगे स्वास्थ्य में अपने के बीपी के टेबलेट, चीनी के न रहला, नेपाल सरकार न दै छै, अपना पैसा से धऽ के बीपी चीनी के भी दवाई ला के जनता के उ कर रहल छी और सेवा दे रहल छी।
स्वास्थ्य के तरफ अब जैसे पहले तब टोल टोल में न जाइत रहल अथी में, अब तो ऐसा है कि अब पूरा टोलो के अब टोल टोल में तो जैसे अब एउटा भी कथी कहै छै बच्चा सबके, गर्भवती सबके अतेक दिक्कत रहल जी, सब अखन त जकरा न आबे सकत ओकरा सब घर में जाके स्वास्थ्य अथी कर रहल है डॉक्टर सब। अभी अब कहीँ भर्खर बनल रहल भवन, भवन में बहुते कमजोर अथी रहल, कम अथी सब रहल, तऽ फेर एउटा भवन थपली जब स्तनपान करके।
जनता के हमारे इतने सेवा है कि ओहिमे दवाई लागी जे कोई कारण बसाल डॉक्टर न रहल, फोन कलक, हमसब ओकरा फोन करके बुला के सेवा देली। हम झूठो के कहम कि ओकरा हम 10 5 के सुविधा दै छी से न है, हम जान से सुविधा है, जते घरा बोलल तते तैयारी रहली।
अब यसपालि के भयो, त्यो जेनजी आन्दोलनमा अलिक दबाई सबाई जर्यो गाउँपालिकामा, अनि अलिकति गाह्रो भयो, न त एकदम पूर्ति छ। स्वास्थ्यतिर पनि औषधिहरू एकदम पूर्ति भइरहेछ।
कार्यपालिकामे हमसब बैठके जे स्वास्थ्यके लागि जे दबाई उबाई सब होइ छै, अति विपन्न परिवार सब है ओकरा सबके घरे घरे जाके भी मतलब कि डॉक्टर साहब सब सेवा उवा सब दे रहल है।
एहने किसिमके अथी है सर।
स्वास्थ्य चौकी में अपने के प्रेशर शुगर के सबके मतलब दवाई टेंडर हो गेल है, अपने के किनाए के लेल आ रहल है। आ टीबी के भी रेगुलर दवाई यहाँ मिलै छै, टीबी जकरा हो गेलै सब रेगुलर दवाई मिलै छै। अपने के पोषण के लेल हलुआ ई सब जे है ने टाइम टाइम से सब आ रहल है, टाइम टाइम से खूब सब चलिए रहल है। मतलब स्वास्थ्य अवस्था पहले से बहुत बढ़िया है।
स्वास्थ्य के लागि हमसब बरबखत देखै छी बड़का भवन बन रहलै, केंद्र के बजट है। रह गेल कि स्वास्थ्य में हमनी के दवाई वार्ड से नियम कानून बनाबे न मिलै छै, दवाई किने न मिलै छै, बुझली ने। स्वास्थ्य के बात करी तऽ शिक्षा में चलै छै, कृषि में चलै छै।
नेपाल सरकारको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको मापदण्ड अनुसार सञ्चालित यस अस्पतालमा चाँडै विशेषज्ञ स्वास्थ्य सेवा विस्तार गर्ने योजना छ। साथै अस्पतालकै आफ्नै सशुल्क फार्मेसी मार्फत सहुलियत दरमा गुणस्तरीय औषधि उपलब्ध गराउने र छिट्टै स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्ने गाउँपालिकाको लक्ष्य छ।
ठोस योजना भनेको नेपाल सरकारले हामीलाई निर्दिष्ट गरेको सशर्तको कार्यक्रमहरूलाई चाहिँ एकदम फुल फेजमा राम्ररी सञ्चालन गरिरहेको छ। जस्तै पूर्ण खोप भयो, अनि पिएनसी होम भिजिट भयो, अनि एएनसीको कुरा भयो, अनि क्षयरोगको बिरामी पत्ता लगाउने कुरा भयो, अनि तपाईँको नसर्ने रोगहरूबाट धेरै मान्छेहरू मरिरहेछ, तिनीहरूलाई चाहिँ हामी खोज्ने र त्यसपछि उपचारमा ल्याउने गरिरहेछ। एउटा निर्माण भइसकेको छ, त्यो भनेको प्रदेशबाट निर्माण भएको, अर्को पनि 6 नम्बरमा छ 15 बेडेड हस्पिटल, त्यो सङ्घीय सरकारले गरेको। अब त्यही एउटा निर्माणाधीन र एउटा सञ्चालनमा छ, फुल फेज चाहिँ भएको छैन। आउने आबोमा चाहिँ हामी फुल फेजमा स्टार्ट गर्छौँ। आगामी योजना भनेको एउटा मुख्य हाम्रो जिरो होम डेलिभरी, अर्थात् घरमा चाहिँ सुत्केरी हुने सङ्ख्या चाहिँ एकदम जिरो बनाउने, पूर्ण संस्थागत सुत्केरी अभियान र तपाईँको हस्पिटललाई चाहिँ एकदम राम्रो तरिकाले सञ्चालन गर्ने मुख्य टार्गेट नै हाम्रो एउटा रहेको छ।
सामान्य उपचारको लागि सहर धाउनु पर्ने बाध्यताको अन्त्य गर्दै चन्द्रनगरमा सञ्चालित यो अस्पताल ग्रामीण स्वास्थ्य सुधारको एउटा बलियो खम्बा बनेको छ।
नेपाल सरकारले अथवा संविधानले तोकेको कानुन बमोजिमको गुणस्तरीय स्वास्थ्य सेवा निःशुल्क रूपमा पाउनुपर्छ जनताले भन्ने हाम्रो संविधानले पनि भनेको छ, कानुनहरूले पनि भनेको छ। त्यसलाई लागू गर्नको लागि, व्यवहारमा लागू गर्नको लागि चन्द्रनगर गाउँपालिकाले 2079-80 देखि नै हामी प्रयासरत छौँ। र त्यसको लागि खास गरेर जे जति कानुन बनाउनु पर्ने हो, नीति निर्माण गर्नुपर्ने हो, कार्यक्रमहरू बनाउनु पर्ने, बजेट विनियोजन गर्नुपर्ने हो, सबै गरिरहेछौँ। र अहिलेसम्म आएर हामीले गाउँपालिकाभित्र हामी दुईवटा बर्दिङ सेन्टर छ, सुत्केरी गराउने ठाउँ, र त्यो दुईटै बर्दिङ सेन्टरलाई राम्रोसित एउटा क्वालिटीको मिनिमम स्ट्यान्डर्ड जुन भन्छ, न्यूनतम मापदण्डको लेभलमा पुर्याएर अनि राम्रो सेवा प्रदान गर्ने कामहरू हामी गरिरहेछौँ। हाम्रो गाउँपालिकामा योभन्दा पहिलो कार्यकालमै गौचरणमा एउटा 15 बेडको आधारभूत अस्पतालको भौतिक निर्माण सम्पन्न भइसकेको थियो, तर त्यो कार्यकालमा त्यो अस्पताल सञ्चालनमा आएन त्यो बेला। अनि त्यसपछि अब हाम्रो जिम्मेवारी आयो, त्यसले हामी पहिलो वर्षदेखि अस्पताललाई 15 बेडको अस्पताललाई नेपाल सरकारको मापदण्ड अनुसार र सकिन्छ भने त्योभन्दा अलिक प्लस गरेर फुल लागू गराउने र सेवा प्रदान गर्नेमा गुणस्तरीय सेवाको लागि हामी प्रयासरत थियौँ। त्यो गर्दै जाँदा अहिले आर्थिक वर्ष 2082-83 को फागुन महिनादेखि 15 बेडको आधारभूत अस्पताल गौचरणमा सञ्चालनमा सुरु भएको छ र जति जनशक्ति छ सबै गाउँपालिकाले आफ्नो आन्तरिक स्रोतबाट भर्ना गरेर एकदम क्वालिफाइड टेक्निसियनहरू, डक्टर, मेडिकल डक्टर हुनुहुन्छ, ल्याब टेक्निसियन हुनुहुन्छ, रेडियोग्राफर हुनुहुन्छ, डेन्टलको हुनुहुन्छ, नर्सिङ स्टाफ हुनुहुन्छ, प्यारामेडिक्स छ, सबै लिएर एकदम गुणस्तरीय स्वास्थ्य सेवा अस्पतालबाट प्रदान भइरहेछ। अब त्यसमा अलिक थप हामीले गर्न खोजेको कुरा के भने हामीले विशेषज्ञ स्वास्थ्य सेवा हामी थप गर्दैछौँ। एउटा नियमित रूपमा प्रत्येक हप्तामा एउटा विशेषज्ञले आएर कमसेकम हाम्रो जनतालाई सेवा दिइदियोस्, ताकि त्यतिको लागि ओपिडी चेक गराउन कमसेकम जनकपुर, वीरगञ्ज, काठमाडौँ जान नपरोस् भनेर नियमित साप्ताहिक विशेषज्ञ स्वास्थ्य सेवाको व्यवस्था गर्दैछौँ। त्यो सँगै एउटा विशेष म के भन्छ, जस्तो हाम्रो एक्सरे मेसिन हेर्नुभयो भने त्यो फुल्ली डिजिटल एआई बाट डायग्नोसिस गर्ने डिजिटल मसिन छ एक्सरेको। त्यो सम्भवतः यो मध्य प्रदेशमै पनि सायदै औँलामा गन्ने छ होला, प्राइभेटमा पनि छैन, त्यो लेभलको छ। ल्याब छ हाम्रो एकदम गुणस्तरीय फुल अटोमेटेड ल्याबहरू छ, डेन्टलको पनि फुल सेटहरू छ। लगायतका हामी बर्थिङ सेन्टर कतिजना आएर हेर्नुहुन्छ, एकचोटिमा 5 जना गर्भवतीलाई सुत्केरी गराउन सक्ने उच्च स्तरको उच्च क्वालिटीको बर्थिङको बेड, इक्विपमेन्ट, बर्थिङ सुत्केरी भइसकेपछि आराम गर्ने 24 घन्टा राख्नेदेखि लिएर त्यो कुराहरू छ। गाउँपालिकाले पहिलो वर्षदेखि नै दुईवटा अटो रिक्सा किनेर, इलेक्ट्रिक अटो रिक्सा किनेर सञ्चालन गरिरहेको छौँ, जसको कारणले गर्भवती सुत्केरी बिरामीहरूलाई अस्पतालसम्म जानलाई पैसो खर्च गर्न पर्दैन। त्यो सँगै हाम्रो एम्बुलेन्स अहिले छ, तर त्यो अलि खराब अवस्थामा छ, पुरानो एम्बुलेन्स छ। आर्थिक वर्ष 83-84 मा हामीले बजेटमा सोचिरहेछौँ एउटा आफ्नो नयाँ एम्बुलेन्स खरिद गरेर र गाउँपालिकाभित्रका गर्भवती सुत्केरीहरूलाई सुत्केरी गराउनको लागि अस्पतालसम्म लानलाई र अस्पतालभन्दा बाहिर पनि लानु पर्यो भने निःशुल्क रूपमा एम्बुलेन्स उपलब्ध गराउने भन्ने पनि योजना 83-84 मा हामी अगाडि बढाइरहेछौँ। अनि सँगै जस्तो हाम्रो बर्थिङ सेन्टर दुईवटा छ, एउटा गौचरणमा र अर्को कामदमा, 6 नम्बर वडाको कामदमा बर्थिङ सेन्टर छ। र सँगसँगै हामीले 6 नम्बर वडामा एउटा अर्को 15 बेडको अस्पतालको भवन निर्माण हुँदैछ, त्यसको पनि सम्पन्न गर्नेतिर हामी लाग्दैछौँ। त्यो अस्पतालको भवन निर्माण सम्पन्न भइसकेपछि सम्भवतः अब यो आर्थिक वर्षमा सम्पन्न हुन्छ र त्यसपछि अर्को कार्यकालमा हामीले त्यो अस्पताललाई पनि सञ्चालनमा ल्याउने। स्वास्थ्यमा अर्को महत्त्वपूर्ण कुरा के हो भने नेपालकै डेटा हेर्नु भने अङ्ग्रेजीमा उप्स भन्छ। उप्स भनेको आउट अफ पकेट एक्सपेन्डिचर भन्न खोजेको के हो भने अस्पतालमा बिरामी जाँदा, जनता जाँदा पैसाको अभावमा पैसा छैन भनेर उपचारबाट वञ्चित हुन नपरोस् भनेर नेपाल सरकारले स्वास्थ्य बिमा कार्यक्रम लागू गरेको छ। र स्वास्थ्य बिमा कार्यक्रमको कठिनाइ जटिलता आफ्नै ठाउँमा होला, तर त्यो कार्यक्रम एकदमै राम्रो हो। र चन्द्रनगर गाउँपालिकाको हाम्रो जुन अस्पताल अहिले सञ्चालनमा आइसकेको छ, त्यसमा हामी स्वास्थ्य बिमा कार्यक्रम फुल फ्लेज लागू गर्ने प्रक्रियामा छौँ, तयारीमा छौँ। त्यो अस्पताललाई स्वास्थ्य बिमा कार्यक्रममा सूचीकृत गराउने, आबद्ध गराउने र त्योसँगै गाउँपालिकाभरि स्वास्थ्य बिमा गराउने अभियान हामी सञ्चालन गर्ने, बढीभन्दा बढी नागरिकलाई स्वास्थ्य बिमामा आबद्ध गराउने, ताकि अस्पतालमा जाँदा पैसा नभए पनि उपचार होस् र औषधि पाउन्, जीवन रक्षा होस्, त्यसको लागि एकदम द्रुत गतिमा काम गर्दैछौँ।
गाउँमै डाक्टर, गाउँमै उपचार, चन्द्रनगरवासीको स्वास्थ्यमा अब नयाँ बहार।